नमस्कार साथीहरू, म तपाईँहरूको आफ्नै नेपाली I doctor. Welcome back to my channel. आजको यस भिडियोमा चाहिँ हामीले कुरा गर्नेछौँ कलर भिजनको बारेमा। सो के हो त कलर भिजन, होइन? यो दुनियाँ यस्तो कलरफुल छ, हामीले सबै कुराहरू कलर्समा देख्न पाउँछौँ, तर के सबैजना यो कलर भिजन देख्नको लागि फर्चुनेट छन् त, होइन? सबैले यो सबै कलर्सहरू अप्रिसिएट गर्न सक्छन् त? तथ्याङ्कले चाहिँ के देखाउँछ भन्दाखेरि every 1 in 12 men is color blind, होइन? सो हरेक 12 जनामा एकजना केटा मान्छे होइन, एकजना पुरुष चाहिँ कलर ब्लाइन्ड हुनुहुन्छ भनेर देखाउँछ। र तपाईँहरूले याद गर्नुभएको छ, तपाईँहरूको साथीहरू चाहिँ कसैले चाहिँ त्यो हरियो कुरालाई ए त्यो त कहाँ तपाईँले हरियो हरियो भन्ने, अनि त्यो साथीले चाहिँ निलो निलो भन्ने, होइन? त्यस्तो देखिन्छ नि, होइन? युजली नोटिस गरिन्छ नि, होइन? सो यो हरियो र निलोको बिचमा कन्फ्युजन हुने के हो त यो, होइन? यसलाई चाहिँ हामीले कलर ब्लाइन्डनेस भन्छौँ। ह्युमन चाहिँ एउटा यस्तो ब्लेस्ड क्रिएचर हो, होइन, जसले चाहिँ वर्ल्डलाई कलर्समा देख्न पाउँछ कि। र यो कलर्समा देख्नको लागि चाहिँ हाम्रो आँखामा तिनवटा खालको फोटो रिसेप्टर्स हुन्छ, एस कोन्स, एम कोन्स र एल कोन्स, होइन? सो कोन्स, हाम्रो आँखामा हुने फोटो रिसेप्टर्सहरूलाई चाहिँ हामीले रड्स र कोन्समा डिफ्रेन्सिएट गर्छौँ। रड्स are usually, रड्सले चाहिँ हामीलाई नाइट भिजनमा हेल्प गर्छ, होइन? सो रात्रिकालीन भिजनको लागि चाहिँ रड्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ भने कोन्सहरू चाहिँ हाम्रो कलर भिजनको लागि इम्पोर्टेन्ट हुन्छ, डिफ्रेन्ट कलर्सहरूलाई डिफ्रेन्सिएट गर्नको लागि। जब लाइट कुनै पनि कुरामा ठोकेर फर्केर आउँछ, होइन, त्यसले कस्तो खालको वेभलेन्थ निकालेको छ, त्यसको बेसिसमा चाहिँ हाम्रो आँखाले त्यसलाई पर्सिभ गर्छ अनि हाम्रो ब्रेनले चाहिँ त्यसलाई इन्टरप्रिट गर्छ र त्यो अनुसार चाहिँ हामीले कलर्सहरू देख्ने हुन्छ। र ट्राइक्रोमेटिक थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि हामीले जति पनि मल्टिपल कलर्सहरू देख्छौँ, होइन, त्यो चाहिँ यो तिनवटा कलरको मिक्सिङले प्रड्युस गर्छ भनेर भन्छ कि। त्यो भनेको चाहिँ red color, green color र ब्लू कलर। सो यो तिनवटा कलरको मिक्सिङले, जति पनि कलर्सहरू छ वर्ल्डमा, यो तिनवटा कलरको मिक्सिङले चाहिँ त्यो कलर देख्छौँ हामीले भनेर भन्छ ट्राइक्रोमेटिक थ्योरीले। अर्को चाहिँ अपोनेन्ट कलर थ्योरी भनेर छ। अपोनेन्ट कलर थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि हामीले जुन यो तिनवटा ट्राइक्रोमेटिक मिक्सिङबाट जति पनि कलर्सहरू पर्सिभ गऱ्यौँ, होइन, त्यो कलर्सलाई चाहिँ हाम्रो ब्रेनले इन्टरप्रिट गर्दाखेरि चाहिँ पेयर्समा इन्टरप्रिटेसन गर्छ कि। लाइक त्यो पेयर्स चाहिँ के के छ भन्दाखेरि फेरि तिनवटा पेयर्स छ, होइन? रेड र ग्रिनको पेयर, ब्लू र येल्लोको पेयर र ब्ल्याक एन्ड व्हाइटको पेयर, होइन? सो हामीले कुनै पनि कुरामा ग्रिन कलर देखिरहेको छौँ भने त्यसमा चाहिँ जहिले पनि रेड कलर एब्सेन्ट हुन्छ, होइन? त्यही भएर यिनीहरू चाहिँ अपोनेन्ट भयो कि। अनि अर्को चाहिँ ब्लू कलर देखिरहेको छौँ भने त्यसमा चाहिँ येलो कलर एब्सेन्ट हुन्छ, होइन? सो ब्रेनले चाहिँ त्यो कलरलाई प्रोसेस गर्दैन कि। अनि कुनै पनि ठाउँमा हामीले ब्ल्याक देखिरहेको छौँ भने त्यो ठाउँमा चाहिँ हामीले व्हाइट देख्दैनौँ, होइन? सो त्यसरी, होइन? सो यो तिनवटा पेयर्समा एक्जिस्ट गर्छ। त्यही कारणले गर्दाखेरि कुनै पनि कुरा हामीले हेर्दाखेरि चाहिँ त्यहाँ रेडिस ग्रिन भन्ने कुरा चाहिँ कहिले पनि एक्जिस्ट गर्दैन क्या, तर रेडिस ब्लू चाहिँ एक्जिस्ट गर्न सक्छ। अब जुन हामीले सुरुमा डिस्कस गरेको थियौँ, होइन, ग्रिन र ब्लूमा चाहिँ किन कन्फ्युजन हुन्छ भनेर, कसैमा चाहिँ यो जुन हाम्रो रेड कोन्सहरू छ, ग्रिन कोन्स छ र ब्लू कोन्सहरू छ, होइन? सो कसैमा चाहिँ ग्रिन कोन्समा डेफिसियन्सी आयो भने चाहिँ उनीहरूलाई चाहिँ त्यो ग्रिन कोन्सलाई चाहिँ प्रोसेस गर्न अलिक गाह्रो हुन्छ क्या, त्यो ग्रिन कलरलाई चाहिँ प्रोसेस गर्न गाह्रो हुन्छ र तिनीहरूले चाहिँ त्यसमा चाहिँ रेडको सेड्सहरू अथवा ब्लूको सेड्सहरू चाहिँ देख्न सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ कसै कसैलाई चाहिँ ग्रिन कुराहरू ब्लू देख्ने हुनसक्छ। तपाईँलाई कलर भिजन छ कि छैन भनेर टेस्ट गर्नको लागि चाहिँ Ishihara color plates, color vision chart हुन्छ कि, चार्ट्सहरू हुन्छ, त्यसको चाहिँ एउटा बुकलेट जस्तो हुन्छ, होइन? हामीले चाहिँ ओपिडीमा अथवा ड्राइभिङ सेन्टर्सहरूमा पनि त्यहाँ डक्टर्सहरू बस्नुभएको हुन्छ अथवा जसले पनि टेस्ट गर्न सकिन्छ। यो त्यति धेरै डिफिकल्ट टेस्ट हुँदैन। त्यसको इन्टरप्रिटेसन पनि त्यो बुकको लास्टमै लेखेको हुन्छ र तपाईँहरूले आफैले गुगलमा खोजेर पनि आफूलाई कलर ब्लाइन्डनेस छ कि छैन भनेर इसिहारा प्लेट्सहरू खोजेर त्यसमा हेर्न सक्नुहुन्छ, होइन? सो नर्मल मान्छेहरूले चाहिँ त्यसमा नम्बर्स देखिराखेको ठाउँमा चाहिँ कलर ब्लाइन्ड मान्छेहरूले चाहिँ त्यसमा डिफ्रेन्ट नम्बर्सहरू देख्न सक्छ। अथवा सर्टेन प्लेट्सहरूमा चाहिँ के हुन्छ, नर्मल मान्छेहरूले चाहिँ त्यसमा नम्बर्स देखिराखेको छ भने कलर ब्लाइन्ड मान्छेहरूलाई चाहिँ त्यसमा नम्बरै पर्सिभ गर्न सक्दैन, प्याटर्न्सहरू मात्रै देख्ने हुन्छ।
यो चाहिँ एकदम सिम्पल टेस्ट हो र यसबाट चाहिँ mainly red green color deficiency देख्न सकिन्छ र रेड ग्रिन डेफिसियन्सी चाहिँ most common color vision defect हो। र यस्तो कमन हुनुको मेन कारण चाहिँ यो जुन रेड ग्रिन कलर डेफिसियन्सी हुने कलर ब्लाइन्डनेसको जिन्सहरू छ, यो चाहिँ जेनेटिकल्ली आउँछ कि। र यसको मेन जिन्सहरू चाहिँ मदरमा हुन्छ र मदरदेखि यो डिफेक्ट चाहिँ सनमा मात्रै ट्रान्समिट हुन्छ कि डटर्सहरूमा चाहिँ जाँदैन, किनभने डटर्समा दुईवटा एक्स क्रोमोजोम हुन्छ। सो एउटा एक्स क्रोमोजोममा डिफेक्ट छ भने पनि डटर्सको अर्को एक्स क्रोमोजोमले चाहिँ त्यसलाई कभर गर्छ र they are यो वुमेनहरूलाई प्रिभिलेज भएको चाहिँ यो एउटा ठाउँ चाहिँ होला कि जसमा चाहिँ most of the men are color blind and most of the women get to see the colorful world. So यसमा चाहिँ के हुन्छ, वुमेनहरूको चाहिँ त्यो एक्स क्रोमोजोमले चाहिँ त्यो डिफेक्टलाई कभर गरिदिन्छ, तर मेनमा चाहिँ एउटा एक्स क्रोमोजोम हुन्छ, एउटा why chromosome हुन्छ। सो त्यो एक्स क्रोमोजोममा त्यो डिफेक्ट गयो भने चाहिँ the men will be color blind by birth. That is the reason why color blindness is so common. त्यही कारणले गर्दाखेरि एउटा मेरो पर्सनल ओपिनियन चाहिँ कलर ब्लाइन्ड पिपलहरूलाई ड्राइभिङ लाइसेन्स नदिने प्रावधान राख्नुभन्दा बरु ट्राफिक लाइट्सहरूमा चाहिँ केही चेन्जेसहरू, कलर ब्लाइन्ड फ्रेन्डली ट्राफिक लाइट्सहरू बनाउन सकिन्छ अथवा ट्राफिक लाइट्सहरूमा चाहिँ सिम्बल्सहरू राखेर, होइन, यस्तो सिम्बल्सहरू राखेर चाहिँ त्यसलाई कलर ब्लाइन्ड पिपल फ्रेन्डली बनाउन सकिन्छ। तर कलर ब्लाइन्ड पिपलहरूलाई लाइसेन्स नदिने, किनभने ड्राइभिङलाई त त्यसले अफेक्ट गर्ने होइन, खालि त्यो ट्राफिक लाइट्सको कलर पर्सेप्सनलाई डिफिकल्टी गराउने हो नि त। त्यही भएर त्यो डिफेक्ट चाहिँ मान्छेमा होइन क्या, त्यो डिफेक्ट चाहिँ त्यो ट्राफिक लाइट्समा हो। अब त्यो पहिलेको एरामा मान्छेलाई कलर ब्लाइन्डनेसको अवेरनेस नहुँदाखेरि आएको ट्राफिक लाइट्सहरूलाई चाहिँ हामीले केही परिमार्जन गरेर I think color blind people friendly बनाउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कलर ब्लाइन्डनेस ट्रिट हुन्छ कि हुँदैन त, अथवा चस्मा लगाएर अथवा कुनै कन्ट्याक्ट लेन्स लगाएर कलर ब्लाइन्डनेसलाई हामीले रिकभर गर्न सक्छौँ कि सक्दैनौँ त भन्ने कुरामा चाहिँ अब एनक्रोमा भन्ने एउटा रेड फिल्टर भएको ग्लासेस हुन्छ, त्यसबाट चाहिँ अलिकति बेटर हुन्छ भनेर भन्छ, होइन। तर it's not like normal मान्छेहरूले अथवा नन कलर ब्लाइन्ड भनौँ न, होइन, नर्मल एबनर्मल त के भन्नु, सो नन कलर ब्लाइन्ड मान्छेहरूले चाहिँ जसरी पर्सिभ गर्छ त्यो ग्लासेस अथवा त्यो रेड फिल्टरहरू लगाएर पनि उनीहरूले चाहिँ एक्ज्याक्टली सेम चाहिँ पर्सिभ गर्न सक्दैन। अलिकति क्ल्यारिटी चाहिँ आउँछ तर एक्ज्याक्ट सेम पर्सेप्सन चाहिँ हुँदैन। त्यही कारणले गर्दाखेरि it is also not so effective. र मैले भनिहालेँ होइन, जेनेटिकल्ली आएको हुन्छ अथवा आँखामा भेरियस डिसअर्डर्स भएर पनि कलर ब्लाइन्डनेस हुनसक्छ। सो केटीहरूमा कलर ब्लाइन्डनेस, फिमेल्सहरूमा चाहिँ कलर ब्लाइन्डनेस हुँदै हुँदैन भन्ने चाहिँ हुँदैन है। फिमेलहरूमा पनि कलर ब्लाइन्डनेस हुनसक्छ र एउटा एक्स क्रोमोजोममा मात्रै नभएर दुवै एक्स क्रोमोजोममा डिफेक्ट छ भने अभियसली उनीहरूमा पनि इनहेरिटेड कलर ब्लाइन्डनेस चाहिँ हुनसक्छ। र जन्मिसकेपछि, जन्म पश्चात पनि कलर ब्लाइन्डनेस हुने विभिन्न कारणहरू हुन्छन्। सो जन्मिसकेपछि पनि व्यक्तिहरूमा कलर ब्लाइन्डनेस चाहिँ डेभलप हुनसक्छ। अनफर्चुनेटली कलर ब्लाइन्डनेसलाई चाहिँ हामीले कम्प्लिटली ट्रिट गर्न चाहिँ सक्दैनौँ। त्यही कारणले गर्दाखेरि color blind people friendly environment चाहिँ क्रिएट गर्नमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। एन्ड अर्को कुरा चाहिँ कलर ब्लाइन्ड पिपलहरू चाहिँ डिसहार्टन हुनु पर्दैन, होइन। सो उहाँहरूले जसरी वर्ल्डलाई पर्सिभ गर्नु भइरहेको छ त्यसरी चाहिँ फेरि सो कल्ड नर्मल पिपलहरूले पर्सिभ गर्न सक्दैन कि। त्यही कारणले गर्दाखेरि there's nothing to be worried about, होइन। So the world you are enjoying and the world we are enjoying maybe in different colors, but it's the beautiful world and we all have the privilege to enjoy it. So thank you for watching my video. I hope तपाईँहरूलाई फ्रुटफुल लाग्यो होला र तपाईँहरूलाई केही कमेन्ट्सहरू छ अथवा केही सजेसन्सहरू छ भने प्लिज कमेन्टमा लेख्नुहोला र अर्को भिडियो केमा बनाउने भन्ने कुरामा पनि मलाई सजेस्ट गर्नुहोला। Thank you for watching.